सबैलाई नमस्कार, म तिलक जीएम। यति बेला म रोल्पाको सुनसहरी गाउँपालिकामा छु। सुनसहरी गाउँपालिकाबाट नयाँ अपडेट दिने प्रयास गरिरहेको छु। मैले तपाईँलाई जीवनमा
हजुर हजुर,
गरेको मान्छेको नाम सोधेँ,
कस्तो गरेको?
माया गरेको मान्छे।
आफूले आफूलाई माया गर्न सक्ने मान्छेले बल्ल अरूलाई माया गर्छ जस्तो लाग्छ मलाई।
तपाईँको त साह्रै ठुलो रहेछ,
मन ठुलो छ मेरो।
भावना ठुलो छ होइन?
हजुर, विचार पनि ठुलै राख्ने गर्छु।
विवाह मात्र गर्नुभएको छ कि तपाईँको विवाहपछि लाइसेन्स पनि भएको छ कि अथवा के छ? लाइसेन्स प्राप्त हुनुहुन्छ?
ए, लाइसेन्स प्राप्त हो, शिक्षकमा पनि लाइसेन्स प्राप्त हो, विवाहमा पनि लाइसेन्स प्राप्त हो।
ए, विवाहपछि तपाईँको स्कुटी छ अथवा बाइक छ, के छ?
बाइक छ, मलाई बाइक मनपर्छ प्रोफेसनली पनि, त्यही भएर बाइक नै छ भनौँ।
ए, बाइक छ। हजुर, मसँग को हुनुहुन्छ तपाईँले गेस गरिराख्नु भएको छ, चिनिराख्नु भएको छ, उहाँ हो कि होइन कि भनिराख्नु भएको छ होला। हो है, तपाईँले गेस गरेको मान्छे हुनुहुन्छ। आज मसँग एन्जल मगर हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु, जुन रोल्पामा चलेको रोल्पा डान्स एन्ड सिङ्गिङ च्याम्पियनको फाइनलिस्ट पनि हुनुहुन्छ। उहाँ अत्यन्तै सुमधुर आवाजको धनी हुनुहुन्छ, जुन सुनसहरी गाउँपालिकामा जन्मिएर आफ्नो आवाजको खेती गरिराख्नु भएको छ। उहाँ एउटा गुरु पनि हुनुहुन्छ, विद्यार्थीहरूलाई शिक्षा दिने काम पनि गर्नुहुन्छ। उहाँले आफ्नो निरन्तर आफ्नो पेसा सँगसँगै सङ्गीत यात्रालाई पनि निरन्तरता दिइराख्नु भएको छ। म अब भने उहाँसँग थोरै कुराकानी गर्छु र उहाँको गीत सुन्नतर्फ लाग्छु। सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद सर, धन्यवाद तपाईँलाई पनि।
हजुर, सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु सर।
अनि सुरुवाती चरणमा मैले तपाईँको परिचय भनिदिइसकेको भावनाले एउटा गीतै सुन्छौँ,
हुन्छ, तपाईँले भनिहाल्नुभयो, मिठो नमिठो यहाँहरूले सुनेर प्रतिक्रिया दिनुहोला, उहाँ मार्फत उहाँले मलाई भन्नुहुन्छ। राजेश पायल राईको एउटा गीत गुनगुनाउँछु। नमाग मसँग सहर नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहर नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग। Thank you so much.
नमाग मसँग, होइन? पछिल्लो समय के गरिराख्नु भएको छ, दिनचर्याहरू कसरी व्यतीत भइरहेछ तपाईँको?
मेरो दिनचर्याहरू आजभोलि अब स्कुल बिदा भइसकेपछि बर्खा बिदा भएको छ।
फेरि अर्को गीत सुन्छौँ।
हुन्छ, म लोकदोहोरी टाइपको गीत चाहिँ खासै गाउँदिनँ। मनपर्छ, असाध्यै मनपर्छ। गीत सङ्गीत भनिसकेपछि सबै जनरका गीत उत्तिकै मनपर्छ, तर स्पेसल्ली म आधुनिक सुन्थेँ पहिले, अहिले अलि आधुनिक भन्दा पनि पप र अलि मेलोडी फिल्मी गीतहरू चाहिँ धेरै मन पराउँछु, गाउँछु, गुनगुनाउँछु। एउटा फिल्मी गीत सुनाउँछु नि त, पुरानो फिल्मी गीत तपाईँलाई है, दिपक लिम्बू सरको गीत गुनगुनाउँछु है त। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर। हस्, thank you so much.
हजुर
टुक्क टुक्क गाउने समय चाहिँ छैन है त।
हजुर, यति मिठो गाउने मान्छे सङ्गीत सिकेर अझै यो सङ्गीत क्षेत्रमै आफ्नो करियरलाई बनाउनको लागि, डेभलप गर्नको लागि केही योजनाहरू बनाउनु भएको छैन?
अहिले चाहिँ म पेसागत रूपले शिक्षक भएको कारणले गर्दाखेरि अब रोल्पामा त्यस्तो सङ्गीतालयहरू पनि उपलब्ध छैन, रहर त छ, अझै पनि सिकौँला, सिकेर के गरौँला भन्ने त छ।
त मैले अगाडि पनि जोडेँ, म मगर विद्यार्थी सङ्घको पनि जिल्ला अध्यक्ष हुँ। मलाई त्योभन्दा तपाईँ शिक्षक हो है भन्दाखेरि कसैले त्यति खुसी लाग्दैन मलाई। मलाई त्यो बेला खुसी लाग्छ कि तपाईँले राम्रो गीत गाउनुहुन्छ अथवा तपाईँ राम्रो गायक हो भन्ने बेलामा खुसी लाग्छ। त्यो त छ, रहर छ, तर मेरो चाहिँ योजना अब धेरै गीत गाउन नसकिए पनि जिन्दगीमा एउटा चाहिँ गीत जो मर्ने बेलामा पनि बजोस् भन्ने चाहिँ चाहन्छु। एउटा गीत चाहिँ जसरी भए पनि रेकर्ड गर्ने कुरा हो कि रे, अब जिन्दगीले अब कहाँसम्म पुऱ्याउँछ भन्ने कुरा अझै थाहा हुँदैन। अब एउटा भनिन्छ, अब धेरै पनि हुनसक्छ, भाग्यले साथ दियो भने।
हजुर हुन्छ, एकदम हाम्रो तर्फबाट पनि हजुरलाई धेरै धेरै शुभकामना छ। आगामी यात्राहरू एकदम सफलतामूलक बनोस् र आउने दिनमा तपाईँको गीतहरूले हाम्रो कानलाई गुन्जायमान बनाओस् भन्ने यो कामना गर्दै आगामी दिनमा तपाईँको गीत त फेरि आफ्नै सिर्जना पनि सुन्नेछौँ र अहिले भने फेरि अर्को एउटा सिर्जना सुन्छौँ। तपाईँको सिर्जना भन्दा पनि हामीले तपाईँले जुन गीत गाउनुहुन्छ हामी त्यो सुन्न तयार छौँ।
म चाहिँ सबै गायकहरू गायिकाहरूलाई उत्तिकै मन पराउने मान्छे, उत्तिकै राम्रो लाग्ने। अहिले म चाहिँ एउटा मेलिना राई र किरण गजमेरको एउटा फिल्मी गीत गुनगुनाउँछु नि त है। तलकै सुन्थो कि डाँटैमा, मुसुकै हाँसौला साटैमा, तलकै सुन्थो कि डाँटैमा, मुसुकै हाँसौला साथैमा, जले रुमाल बेरौला घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा, हो तिम्रै माया सजाउँछु देब्रे छातीमा। Thank you so much.
तिम्रै माया सजाउला देब्रे छातीमा। तपाईँको यो आवाजले साँच्चीकै नेपाली जन जनको मन छुनेछ। साँच्चीकै तपाईँ नेपाली सङ्गीत जगतको एउटा चम्किलो तारा हो, जुन तारा कहिले पनि नखसोस्, कहिले पनि नबिलाओस् भन्ने हाम्रो कामना छ।
मेरो फेरि दर्शकहरूलाई पनि थाहा होस् कि म एउटा मगर मातृभाषा बोल्ने फ्यामिलीबाट हुर्केको कारणले गर्दाखेरि मेरो भाषिक रूपमा चाहिँ कहीँ न कहीँ त्यस्तो अलिकति प्रब्लम छ।
हामी तपाईँको जेलबाङ भन्नुभयो होइन?
मेरो घर रोल्पा जेलबाङ। हजुर
हजुर, हामी तपाईँको परिचयको क्रममा चाहिँ मैले तपाईँको ठेगाना भनेको छैन, दर्शक महानुभाव धेरैले चिन्नुभएको छ, सो पनि मैले त्यो भन्न चाहेको थिएन।
हजुर हजुर।
खबपु चञ्चल चिन्नुभएको छ, खबपु चञ्चल दाईको गाउँ है।
अर्ग्यानिक कमेडियन खबु चञ्चल,
हजुर, उहाँलाई पनि हामी यसै फ्रेम मार्फत हामी सम्झना गरिरहेका छौँ।
म धेरै धेरै सम्झना छ मलाई।
एकदम हामी चाहिँ यति बेला फेरि हामी एन्जलजीको अर्को गीत सुन्दैछौँ। हामी गीतलाई सुन्नुहोस्।
ल हुन्छ, अब गीतै सुन्ने भनेर उभिसकेपछि गीतै सुनिदिउँ न। ल हुन्छ, म नारायण गोपालको एउटा गीत गुनगुनाउँछु नि त है। सल्लाह झैँमा सुसाइरहिन्, सल्लाह झैँमा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ के रे पछ्यौरी तिम्रो चियाको बुतामा, अल्झेछ के रे पछ्यौरी तिम्रो चियाको बुतामा, बल्झेछ के रे सिमको काँडा कलिलो खुट्टामा, अल्झेछ के रे पछ्यौरी तिम्रो चियाको बुतामा। हस्, thank you so much.
थोरै एउटा प्रसङ्गलाई जोड्छु। हामीले एन्जललाई अब शिक्षक भनेर चिन्ने कि एउटा लिडरसिप भनेर चिन्ने कि हामीले कलाकार भनेर चिन्ने कि तपाईँको बहुप्रतिभा छ, यो अर्थमा हामीले एन्जललाई चिन्नको लागि एउटा हामी परिचय खोजिरहेका छौँ।
एन्जलको परिचय साधारण अरू व्यक्तिहरू जस्तै, न कि ऊ लिडर पनि होइन, गायक पनि होइन, प्रोफेसनल अब पेसागत रूपले शिक्षक हुँ र म थायी शिक्षक पनि नभएको कारणले गर्दाखेरि पूर्ण रूपमा शिक्षक नै हुँ पनि होइन, म साधारणहरू जस्तै व्यक्ति। मेरो नामको अगाडि कलाकार जोत्न चाहने मान्छे हुँ, त्यो चाहना भएको मान्छे हुँ, तर समय र भाग्यले साथ दिएसम्म अब त्यो भइन पनि सकिन्छ। अब त्यो भविष्य कसले देखेको छ र है।
यतिको आवाजलाई चाहिँ हामी श्रोता दर्शक सबैजनाले माया गर्नुपर्छ, सबैजनाले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जुन एन्जलजीले यति मिठो गीत गाउनुभएको छ कि जसले चिनी हालेर पनि मान्छेले यति मिठो त स्वर बनाउन पनि सक्दैन मलाई लागेको, किनभने यतिको स्वरलाई तपाईँ हामीले साथ दिएनौँ भने तपाईँ हाम्रो भोलि साङ्गीतिक जगतले होइन चिन्नुपर्ने आवाजलाई हामीले साथ दिएनौँ भने हामी पछि पर्छौँ दर्शक महानुभाव। किनभने अहिले पछिल्लो समय तपाईँ हामीले गीतहरू देखिरहेका छौँ, साङ्गीतिक बजारमा गीतहरू देखिरहेका छौँ, गीत गाउने कलाकारका स्वरहरू पनि सुनिरहेका छौँ र उहाँको स्वर र एन्जलको स्वरसँग पनि तपाईँहरूले कम्पेयर गर्नुहोला र एन्जललाई माया गर्नुहोला र सँगसँगै मलाई पनि गर्नुहोला होइन।
तपाईँले त गर्नु पऱ्यो, अवश्य गर्नु पऱ्यो नि। तपाईँलाई त यहाँ झुकाएर रियल्स बनाउला भनेर झुकाएर ल्याएर इन्टरभ्यू लिएर भएको छ, तपाईँले त मन पराउनु पऱ्यो त, माया गर्नु पऱ्यो त।
हजुर, अनि तपाईँ त ह्यान्डसम पनि हुनुहुन्छ,
ह्यान्डसम त त्यो कुरै छाडिदिनुहोस्, अझसम्म एउटा केटीले हेरेको छैन।
हेरेका छैनन् दर्शक महानुभाव।
हेर्नु नि किन हेर्नु त, बिहे गरिसकेँ।
विवाह भइसकेको छ तपाईँको होइन?
हजुर हजुर।
किन गर्नुभयो चाँडै भोलि होइन यो कलाकारिता यो क्षेत्रमा लाग्दै गर्दाखेरि त यति बेला थुप्रै मान्छेहरू तपाईँको पछि पर्थे होलान्।
होइन, यस्तो हो, जन्म मृत्यु र विवाह माथिबाटै लेखेर आएको हुन्छ र त्यही एउटा लेखान्त पुरा भयो, त्योभन्दा अरू केही अर्थ छैन।
हजुर, अनि विवाह मात्र गर्नुभएको छ कि तपाईँको विवाहपछि लाइसेन्स पनि भएको छ कि अथवा के छ? लाइसेन्स प्राप्त हुनुहुन्छ?
ए, लाइसेन्स प्राप्त हुँ, शिक्षकमा पनि लाइसेन्स प्राप्त हुँ, विवाहमा पनि लाइसेन्स प्राप्त हुँ।
ए, विवाहपछि तपाईँको स्कुटी छ अथवा बाइक छ, के छ?
बाइक छ, मलाई बाइक मनपर्छ प्रोफेसनली पनि, त्यही भएर बाइक नै छ भनौँ।
ए, बाइक छ। हजुर, यसले गर्दाखेरि चाहिँ अब तपाईँको
बाइक निकालेको धेरै भएको छैन, त्यही 2 मन्थ एबभ।
बाइक त हजुर, बाइकको लाइसेन्स आएको।
हजुर, लाइसेन्स आएको भनौँ न, बाइकको लाइसेन्स आएको।
हजुर, अत्यन्तै त्यो लाइसेन्सलाई अत्यन्तै धेरै सुरक्षा दिनु होला अथवा लाइसेन्सको अत्यन्तै धेरै ख्याल गर्नु होला, किनभने त्यो लाइसेन्स जब भएन भने जिन्दगानीमा कति दुःख पाइन्छ भन्ने कुरा पनि हामीले बुझेका छौँ होइन?
होइन, अब त्यो त मान्छेले के कसरी कुन रूपले रियाक्ट गरिरहेछ भन्नेमा भर पर्छ जस्तो लाग्छ। नेपालको राइस पायल राईदेखि लिएर ठुला ठुला कलाकारहरूको अझैसम्म पनि केही विवाह नै नभएको रेकर्डहरू पनि तपाईँ हामीले देख्न सक्छौँ। तर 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 चाहिन्छ चाहिँ जस्तो लाग्छ मलाई, किनभने अब एउटा हाँस्दा रुँदाको साथी चाहिन्छ जस्तो लाग्छ।
उहाँले ट्रायल नै दिनु भएन। हजुर, अवश्य पनि अत्यन्तै यो हामी रोमान्टिक तरिकाले महत्त्वपूर्ण कुराकानी गरेका छौँ। कुरा गर्दाखेरि अब तपाईँसँग ठ्याक्कै कुरा अलि लम्बियो नै हुन्छ भने एउटा गीत सोच्दै गर्नुहोला। म तपाईँलाई भने यद्यपि तपाईँसँग भेट हुँदाखेरि तपाईँको स्वर सुनेर हामी कहिले पनि थाक्दैनौँ, हाम्रो दर्शकहरू पनि त्यही हो। त्यो भावनाले यद्यपि भएको खण्डमा हामी फेरि पनि तपाईँको अर्को आवाज सुन्नेछौँ।
होइन, गीत त म त एउटै गायकको पनि 10 भन्दा धेरै गाउन सक्छु, किनभने त्यति साह्रो गीत सङ्गीत मनपर्छ, त्यति धेरै गीत सङ्गीत सुन्छु म। तपाईँले यति लामो हुन्छ भन्नुभएको भए मैले अगाडिबाट टुक्कासहित गाएर अहिलेसम्म पनि एउटै गीतलाई गाउन सक्थेँ, तर तपाईँले झुकाएर अब झुक्का झुकै गर्नुभयो। हुन्छ, म एउटा
मैले भन्न खोजेको गीत धेरै गाउनुहुन्छ तपाईँले, एउटा दुईवटा होइन, दर्शकहरूलाई पनि फरक फरक स्वाद चाख्ने बेला होइन त्यो मजै होला भन्ने लाग्छ।
हुन्छ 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 हुन्छ, म राजु लामाको एउटा गीत सुनाउँछु तपाईँलाई है।
अर्को गीत सुनौँ।
पर्खाइमा बिझो सिरानी सम्झनीमा बित्यो सपनी, पर्खाइमा बिझो सिरानी सम्झनीमा बित्यो सपनी, चाँदे फर्किया ए मेरी मायालु, ए मेरी मायालु, पर्खाइमा बिझो सिरानी। Thank you.
हजुर, यो स्वर तान्ने बेला समस्या हुन्छ कि हुन्न होइन? नर्मल्ली हामीले गीत प्रयास गर्ने बेला हामीलाई अलिकति गाह्रो हुन्छ, त्यो हिसाबमा चाहिँ कतिको सहज हुन्छ? हजुर त बानी पर्नु भएको छ सायद।
यो गीत गाउने स्वर तान्ने भनेको चाहिँ तपाईँ हामी नर्मल जसरी बोलिरहेछौँ त्यस्तै हो। त अब एउटा हुन त कुनै कुनै गीतहरू त एकदमै गाह्रो पनि हुन्छ, जस्तो पहिले कुमार बस्नेतहरूले गाएको हेर्दा राम्रो माछा पुस्रे, त्यो हेर्दा राम्रो टाइपको के बिचमा माछा पुस्रे टाइपको त्यो त्यस्तो गीतहरू त स्वाभाविक रूपमा गाह्रो हुन्छ, प्र्याक्टिस गर्नुपर्छ। नर्मल्ली यो स्वर तान्ने गाउने चाहिँ अब बानी परिसकेपछि तपाईँ हामी बोले जस्तै हो, मलाई त्यस्तो लाग्छ।
हजुर हजुर, मैले तपाईँलाई जीवनमा
हजुर हजुर,
गरेको मान्छेको नाम सोधेँ,
कस्तो गरेको?
माया गरेको मान्छे।
फर्स्ट त अब बुवा आमा नै हो, जसले जेसुकै भनौँ न होइन। त्यसपछि त्योभन्दा नि फर्स्ट त माया गरेको मान्छे आफै हो। आफूलाई माया गर्यो भने आफूले आफूलाई माया गर्न सक्ने मान्छेले बल्ल अरूलाई माया गर्छ जस्तो लाग्छ मलाई। त्यसपछि एउटा सम्बन्धको हिसाबले, वैवाहिक सम्बन्धको हिसाबले, आफ्नो प्रेमगत हिसाबले चाहिँ आफ्नो बुढी नै हुने कुरा भइहाल्यो नि।
एकदम अत्यन्तै खुसी लाग्यो। तपाईँको त साह्रै ठुलो रहेछ,
मन ठुलो छ मेरो।
भावना ठुलो छ होइन?
हजुर, विचार पनि ठुलै राख्ने गर्छु।
हस् हुन्छ, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि अन्य श्रृङ्खला अन्य बसाइहरूमा तपाईँसँग यस्तै भेटघाट होला र ती भेटघाटहरूमा तपाईँ हामी जोडिनेछौँ। हस्, thank you एन्जलजी।
ए धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो जिएम अनलाइन होइन, जिएम अनलाइन सबैले हेरिदिनु होला।
हजुर,
त्यसपछि उहाँले धेरै मान्छेलाई यसरी झुकाउनुहुन्छ, विशेष गरी हाम्रो लेडिज साथीहरू उहाँबाट यसरी नझुक्किनु होला। मलाई झुकाएर अहिले के भनेर ल्याउनु भयो भने एउटा रियल खिचौँ भन्नुभयो। फेरि रियल भन्ने बित्तिकै म पनि हुरुक्कै त्यही भएकन म हिँडिहालेँ। अहिले यहाँ आएर चाहिँ इन्टरभ्यू लिनुभयो। यसरी यहाँले धेरै झुकाउनुहुन्छ, तपाईँहरू नझुक्किनु होला। हस्, धन्यवाद।
हस्, thank you. हस्।